नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधिमा बाँकेका 4 जना सांसदहरू पराजित भएका छन्। क्षेत्र नम्बर 3बाट चुनाव लडेका सांसदहरू अब्दुल हमिद सिद्दिकी, मैकुलाल वाल्मीकि र अर्बतारा खानम तथा क्षेत्र नम्बर 4बाट आशा विक पराजित भएका हुन्। यता मुगु कांग्रेसमा संस्थापन पक्ष बलियो बनेको छ। मुगुमा सम्पन्न 24वटै गाउँ कार्य समिति र क्षेत्रीय प्रतिनिधिहरूमा संस्थापन पक्षधरको पकड बलियो बनेको छ। उदयपुर जिल्लामा क्षेत्रीय अध्यक्षहरूमा बसन्त बस्नेत, भोजराज खतिवडा र रामकुमार खत्री विजयी भएका छन्। यति नै क्षेत्रीय अध्यक्ष पार्टीका संस्थापन पक्षधर रहेको बताइएको छ। यसैगरी दाङ क्षेत्र नम्बर 2 र 4बाट अधिकांश प्रतिनिधिहरू देउबा र खुमबहादुर खड्का निकटस्थ रहेका छन् भने कञ्चनपुरको 3 र 4, बझाङ 1बाट पनि देउबा पक्षको अत्याधिक संख्यामा प्रतिनिधिहरू चयन भएर आएको जिल्ला स्तरीय नेताहरूले बताएका छन्। उता कास्कीको क्षेत्र नम्बर 1बाट कंग्रेसका पूर्व महामन्त्री एवं पूर्व सभामुख तारानाथ राणाभाट, सांसद एकेबहादुर थापा, क्षेत्र नम्बर 4बाट पूर्व सांसद शुक्रराज शर्मा, महादेव गुरुङ र क्षेत्र नम्बर 2बाट सांसद शारदा शर्मा सहित सभापति एवं पूर्व प्रधानमन्त्री सुशील कोइरालाका प्रशासनिक सल्लाहकार बाबुराम आचार्य महाधिवेशन प्रतिनिधिमा निर्वाचित हुनुभएको छ। यता कंग्रेस उपसभापति रामचन्द्र पौडेल आफ्नै गृह जिल्लामा कमजोर देखिनु भएको छ। 3वटा निर्वाचन क्षेत्र रहेको तनहुँ जिल्लाका 2वटा निर्वाचन क्षेत्रमा पौडेलको तर्फबाट अघि सारिएका क्षेत्रीय सभापति उम्मेद्वारहरू दुवै ठाउँमा पराजित हुन पुगेका हुन्। नेपाली कांग्रेसको क्षेत्रीय अधिवेशनमा सुनसरीमा संस्थापन पक्ष अगाडि देखिएको छ। त्यसमा पनि नयाँ अनुहार र अधिकांश युवाहरू नेतृत्वमा पुगेका छन्। सुनसरीको क्षेत्र नम्बर 2 बाहेक अन्य सबै 5 क्षेत्रमा संस्थापन पक्षका उम्मेद्वारले जित हासिल गरेका छन्।